नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी देवघाट गाउँपालिकाको उच्च स्थानमा रहेको बैदी क्षेत्र स्थित कालीगङ्गा माध्यमिक विद्यालयको यात्रामा निस्किएका छौँ। अहिले हामी लुङरिङ क्षेत्रमा छौँ। घुमाउनेबाट करिब 1 घन्टाको यात्रा गरेपछि लुङरिङ बैदी पुग्न सकिन्छ। अहिले दिउँसोको 2:15 बजिसकेको छ र हामी मोटरसाइकलमा कालीगङ्गा माध्यमिक विद्यालयतर्फ अगाडि बढिरहेका छौँ। साथीहरू, यात्रा सुरु गरेदेखि नै यस क्षेत्रको प्राकृतिक सौन्दर्यले हाम्रो मन जितेको छ। चारैतिर हरियाली, डाँडाकाँडा, वन जङ्गल र मनोरम दृश्यहरू देख्न सकिन्छ। फागुन महिनाको चर्को घाम भए पनि यहाँको शीतल वातावरण र हरियालीले यात्रालाई निकै रमाइलो बनाइरहेको छ। हामी अगाडि बढ्दै जाँदा बाटोका दायाँ बायाँ विभिन्न कृषिजन्य उत्पादनहरू देख्यौँ। सुन्तला, केरा, अन्य खेतीहरूले यस क्षेत्रको कृषि सम्भावनालाई झल्काइरहेको महसुस भयो हामीलाई। यहाँको माटो उर्वर छ र कृषिका लागि अत्यन्त उपयुक्त पनि देखिन्छ। कृषिजन्य उत्पादन राम्रो हुँदाहुँदै पनि सडक पूर्वाधारको कमीले यहाँका किसानहरूले आफ्नो उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन सकिरहेका छैनन्। यदि यस क्षेत्रलाई राम्रो सडक सञ्जाल मार्फत मुख्य राजमार्गसँग जोड्न सकियो भने यहाँका कृषकहरूको आर्थिक अवस्था अझै सुदृढ बन्ने निश्चित देखिन्छ। दर्शकवृन्द, हाम्रो यात्रा त्यति सहज थिएन। अधिकांश सडक अझै कच्ची अवस्थामा रहेकाले धुलाम्मे बाटो, उकालो ओह्रालो र साँघुरा सडकका कारण हामीले यात्रामा थुप्रै कठिनाइहरू सामना गर्नु पर्यो। तर बाटोभरि देखिएका सुन्दर बस्तीहरू, हरियाली र प्राकृतिक दृश्यहरूले ती सबै कठिनाइलाई बिर्साइरहेका थिए।
तल तलै फोटो जस्तो कि पक्का यसो गरेर कतापट्टिबाट होला कि।
कालीगङ्गा स्कुल यतै हो? कालीगङ्गा स्कुल।
कालीगङ्गा कहाँनिरको हो? पुगेको हामी कतातिर।
गएको गइ झन् भइएन।
कुन चाहिँको बुझ पुग्ने हामी।
यहाँ सोध्न पर्ने चाहिँ अघि है।
त्यो दाउरा चिरेको सोधे भए ठ्याक्कै मिल्छ जस्तो लाग्यो होइन?
हाम्रो लक्ष्य कालीगङ्गा माध्यमिक विद्यालयसम्म पुग्नु थियो। नयाँ ठाउँ भएकाले विद्यालय नजिक पुग्दा हामी बाटो समेत भुल्न पुग्यौँ। केही समय अन्यलमा परेपछि स्थानीय बासिन्दासँग बाटो सोध्यौँ। उहाँहरूको आत्मीय सहयोगपछि हामी सही मार्गतर्फ अगाडि बढ्न सफल भयौँ। कालीगङ्गा स्कुल खोज्दै आएको, यता रहेछ।
यति हिँड्नु पर्थेन नि, यति।
यति हिँड्नु पर्छ नि त्यहाँ 5। करिब 1 घन्टाको मोटरसाइकल यात्रापछि हामी अपराह्न 3:15 बजेतिर कालीगङ्गा माध्यमिक विद्यालय परिसरमा प्रवेश गर्यौँ। यस कालीगङ्गा माध्यमिक विद्यालयमा राम्रो पुस्तकालय रहेको छ, जहाँ विद्यार्थीहरूका लागि विभिन्न विषयका पुस्तकहरू उपलब्ध छन्। त्यस्तै सुविधा सम्पन्न विज्ञान प्रयोगशाला पनि यहाँ रहेको छ, जसले विद्यार्थीहरूलाई प्रयोगात्मक सिकाइमा सहयोग पुर्याइरहेको छ। डिजिटल शिक्षालाई प्राथमिकता दिँदै विद्यालयमा वाइफाई सुविधा समेत जडान गरिएको रहेछ। विद्यालयको शान्त, स्वच्छ र प्राकृतिक वातावरणले हामीलाई निकै प्रभावित बनायो। यस्ता विद्यालयहरूले ग्रामीण क्षेत्रमै गुणस्तरीय शिक्षा प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्।
आजको चाहिँ छलफल गर्दै गरौँ, प्रस्ताव चाहिँ पढिदिन्छु। परिचय पत्र सम्बन्धमा छ एउटा पढ्नु है। त्यसपछि यो अशक्त असहाय लैजाने सम्बन्धमा छ। यो बच्चा पत्र सम्बन्धमा अब त्यो चाहिँ
यस बैदी क्षेत्रको भ्रमण गर्दै गर्दा हामीले के महसुस गर्यौँ भने यहाँको प्रमुख सम्भावना भनेकै कृषि हो।
यदि यहाँको सडकलाई कालो पत्र गरी मुख्य राजमार्गसँग जोड्न सकियो भने कृषि उत्पादनको बजारीकरणमा सहयोग पुग्नेछ। यसले स्थानीय युवाहरूलाई गाउँमै रोजगारी तथा आय आर्जनका अवसर सिर्जना गर्न मद्दत पुग्नेछ। हामीले स्थानीयवासीहरूसँग कुराकानी गर्दा अवसर र आर्थिक उपार्जनको खोजीमा धेरै मानिसहरू सहरतर्फ बसाई सराई गरिरहेको जानकारी पनि प्राप्त गर्यौँ। त्यसैले यस क्षेत्रको समग्र विकासका लागि सडक, कृषि, शिक्षा र रोजगारीको क्षेत्रमा सम्बन्धित निकायहरूले विशेष ध्यान दिन आवश्यक देखिन्छ। देवघाटको उच्च भूभागमा अवस्थित भए पनि विद्यालयको भौतिक संरचना निकै आकर्षक, आधुनिक र व्यवस्थित रहेछ। विद्यालय भवन पक्की र सुविधा सम्पन्न रहेछ। विद्यालय परिसर सफा, शान्त र अध्ययनको लागि उपयुक्त वातावरणले भरिएको हामीले पायौँ। विद्यालयका शिक्षकहरूबाट प्राप्त जानकारी अनुसार यहाँ करिब 200 जना विद्यार्थी अध्ययनरत रहेछन्। ग्रामीण क्षेत्रमा रहेको विद्यालय भए पनि यति आधुनिक शिक्षण सिकाइको लागि आवश्यक धेरै सुविधाहरू उपलब्ध भएको पाउँदा हामीलाई आनन्दको अनुभूति भयो। आजको यात्रामा हामीले प्राकृतिक सौन्दर्य र कृषि सम्भावनाले भरिपूर्ण देवघाटको उच्च स्थानमा रहेको बैदी क्षेत्र र त्यहाँ अवस्थित आधुनिक सुविधा सम्पन्न कालीगङ्गा माध्यमिक विद्यालयको अवलोकन गर्यौँ। यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै रोचक यात्रा र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि अर्को नयाँ गन्तव्य र नयाँ विषयवस्तुसहित भेटौँला। धन्यवाद। तपाईँको पल सुखद रहोस्।